अब चाहिँ यो एउटा गाउँ एउटा डाँडा कटेर हाम्रो घर जानुपर्ने हुन्छ। ज्वाइँ आउँदैछ, यो चाहिँ ससुराली जाने अरे। हेलो एभ्रिवान, फेरि पनि मेरो अर्को भिडियोमा स्वागत छ भन्दै यस भन्दै हामी चाहिँ आज यतिकै घुमघाम भन्दा पनि पर निगुरो खोज्न जाँदैछौँ खोलातिर। निगुरो चाहिँ के कति छ थियो भने म हजुरहरूलाई देखाउँछु। बाढी गएर अस्ति सकिसकेको छ, थाहा छैन, त्यही पनि यसो हामी डुल्दै डुल्दै हिँडेको बहिनीहरूसँग। भिडियो चाहिँ हेर्दै गर्नुहोला। पर पर फाइट हाम्रो
झर्ना भएछ त।
दामी पो देखिँदो रहेछ हौ। झर्ना ए देउरालीको देवीलाई भकल गरेर जाँदैछौँ हामी।
बोक्न मलाई।
हाम्रो रोडहरूको अवस्था चाहिँ यस्तै यस्तै छ, एक ठाउँ मात्रै होइन, पुरै रोडभरि छ। त्यही भएर बाटो बनाउन सम्भव छैन, त्यही भएर हामी यहाँ बसिरहेको छौँ। यहाँ दुई लड्कीहरू जाँदैछ, म यता जाँदैछु। एक लड्की थ्री जना जाँदैछौँ हामी निगुरो खोज्नको लागि। यसरी रोड झरेको छ। यता चाहिँ यो देखेको एरिया चाहिँ हाम्रो गाउँ, यता यता अरू अरू गाउँहरू हो। अनि यो चाहिँ रहेको छ हाम्रो बाटो। बाइक कुद्नको लागि चाहिँ खुलाइसकेको छ भने यस्तो पहाडै झरेको छ। अनि कसरी सम्भव हुन्छ बाटो खन्नको लागि मान्छेले?
एकचोटि उकातिर म एक शब्द बोल्नु। यो चाहिँ बाख्रीको जग्गा हो, यसरी पहिरो गएकोमा म एकदम खुसी छु।
कुकुर र बिरालो बाँध्दै हिँड्दैछ। यसरी पहिरो गएको छ हाम्रोतिर। यो चाहिँ यताको यो साइडको पाखा चाहिँ सबै हाम्रो, यता अर्कैको हो। तलमै गुराँस, त्यो गुराँसको बोटमा रातो रातो छ, सुकेर होला त्यो। हाम्रो अम्लिसो त केही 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 छैन। यस्तो पहिरो गएर हामीलाई लास्टै घाँसको चाहिँ अभाव हुनेवाला छ। यस्तो यस्तो यतिको त मान्छेले पनि सोर्न सकिन्छ, तर ठाउँ ठाउँ एकदम ज्यादा भएको कारणले चाहिँ जेसिबी कुरेर बसिराख्नु भएको छ हाम्रो गाउँको महानुभावहरू। यस्तो यस्तो छ हाम्रो गाउँ। सरर यस्तो दामी देखिरहेछ हाम्रो गाउँ। हाम्रो गाउँ यिनीहरू चाहिँ बाजेर यिनीहरूको जिन्दगी चाहिँ जाने वाला जस्तो छ। मेल यस्तो दामी पाकिरहेको छ नि। ओ यहाँ रुखमा चढ्ने तिमीहरू कति पाकेको रहेछ। ओइ लैजाउँ न अलिक झारेर, अनि चटपट खाँदै आउनु भनेको होइन। ओइ कति राम्रो पाकेको छ।
कत्रो कत्रो कुदो
खाजा खाएर पनि हामी यहाँदेखि लागिसकेको छौँ।
मलाई त तर उयो मन पर्दैन आन्टी।
गाउँघरमा चाहिँ बाटो बाटोमा खाजा पाइन्छ। मेल टिपेर यहाँ बोकेर हिँड्दैछौँ। यहाँ निगुरो पनि छ। ओइ देउता लाग्ला नि। कागती चोर्यो, कागती चोर्यो कुन चाहिँ केटीले।
खोर्सानी हाल्नु न, देखाउनु न खोर्सानी।
यस्तो दामी दामी फल छ नि हौ, के गर्नु, बसेर खाने बानी भइहाल्यो। खुर्सानी आम्मामा, त्यहाँ पारि पनि यस्तो खोला छ, खोला खोला। हामी जानुपर्ने चाहिँ अझै थोरै छैन। किन कराएको यहाँ कोदो यस्तो दामी अदुवा रोप्नु भएको रहेछ यहाँ छुना बाङ्गाहरूले। यहाँ चाहिँ हामी अर्को हाम्रो गाउँ छोडेर छिमेकी गाउँमा आइसकेको छौँ।
यो कुकुर बिरालो त कति लड्छ लड्छ। यहाँनिर छ रोड, यो रोडदेखि चाहिँ अहिले हामी जान्छौँ होला है नि। लु यहाँनिर रोड, अब रोडै रोड गएर तल खोल्सीभित्र जानुपर्छ हामी। अल्छी पो लाग्यो खाएर त। यो चाहिँ बर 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 सल्लाह। यसको रक्सी बनाएर टक्कै बेच त केटी हो। यति धेरै फलेको रहेछ साँच्ची नै, कति धेरै फलेको रहेछ है। एक ड्रम त मजाले एक दिन टिप्नु आयो भने हुन्छ। धेरै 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 15, 17, 18 वर्ष पछाडि भन्दा पनि 20 वर्ष लगभग भइसक्यो होला यो ठाउँतिर नहिँडेको। आज हामी हिँड्दैछौँ। सल्लाह हाम्रोतिर सल्लाह हुँदैन, अलिक यता अर्को गाउँतिर सल्लाह हुन्छ। हाम्रोतिर भने उत्तिस मात्रै हुन्छ, यतातिर फेरि उत्तिस छैन। हामी जाँदैछौँ पहिरो। पहिरो चाहिँ यस्तो खतरा खतरा गएको छ ठाउँ ठाउँमा, तर यतातिर पनि बाइक चाहिँ कुद्दो रहेछ त नि। पहिरो पहिरो बाटो बिगारेर जताततै। अब चाहिँ भने यस्तो झाडीमा हिँड्नु पर्ने अवस्था भयो हाम्रो। ओइ कुरो चाहिँ, कुरो भन्दा पनि त्यो अर्थुङ्गेले चाहिँ मार्दैन। बाटो त यस्तो सुलसुले बाटो जानुपर्ने रहेछ। अब चाहिँ रोडको अन्त्य भइसकेको छ। छ्याउ बाफ्रे, खरबनमा पो आइयो त। पहिले पहिले कसको खर काट्नु पो आएको थियौँ यता। यस्तो छ भन्न। यहाँ पर आइपुगेको छौँ। अब चाहिँ हामी बर्खे भन्ने हाम्रो खोलामा हाम्रो निगुरो पाउने ठाउँमा आउन आइपुग्न लागिसकेको छौँ। अलिक बाटो भने खराबी भएको कारणले बिस्तारो बिस्तारो जानुपर्ने हुन्छ। यहाँ बाटो देख्दै हुनुहुन्छ त भिडियोमा छैन नि, तर हामी भिडियोमा नदेखे पनि हामी हेर्दै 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 हिँड्छौँ। यसरी तिनीहरू त्यहाँ पर पुगिसक्यो यार। बाफ्रे, वान मिस्टेक गेम ओभर हुन्छ। अलिकति खुट्टा चिप्ल्यो भने एकैचोटि खोलामा झरिने सम्भावना भएकोले म एकैचोटि खोलामा पुगेर मात्रै अब भिडियो बनाउनेवाला छु। चाहिँ यस्तो कुलो रहेछ, हामी यो कुलो कुलो हिँड्दै हिँड्दै जाँदैछौँ। यसको मुहानसम्म नै ठ्याक्कै त्यही बर्खे खोलादेखि नै यो कुलो लिएको हो, त्यो भएर हामी यसको मुहानसम्म नै यो कुलोद्वारै जानेछौँ। भन्दा पनि त्यहाँदेखि उँधो जाने बाटो रहेछ, यहाँदेखि त चिल्लो रहेछ। केटीहरू उँधो लागे, म पनि फलो गर्नुपर्ने हुन्छ। यस्तो बिजोक अवस्था छ, बिजोक यस्तो फडानी छ। आइपुग्यौँ फाइनली हामी। अब चाहिँ खोज्छौँ फटाफट निगुरो, कति खोज्छौँ कति भेट्छौँ हामी। हेर्दै गर्नु होला भिडियो चाहिँ अन्तिमसम्म हेरेर हजुरहरूले साथ दिनु होला। यस्तो केटीहरूले त भाँच्नु थाले त यार, केटीहरूले टिप्नु थाले भट्टाभट। तैँले ए झोला चाहिँ आकृतिलाई पो बोकाइरहेछ,
ला बोक, आफै बोक्छु भनेर मैले यो बोक्छु भनेको थिइनँ।
जाठीहरू नबाजिरह। म त हेर्ने मात्रै परेँ कि क्या हौ। अब चाहिँ हामी यतैतिर खोज्नेवाला छौँ। कस्तो लाग्दैछ निगुरो पाएर?
एकदम ह्याप्पी ह्याप्पी।
टिपिसकेको रहेछ, यसरी पाखातिर रहेछ। म चाहिँ फर्स्ट टाइम आएर टिप्दैछु। त्यहाँ एउटाले टिप्दैछ, उतापट्टि अर्को बहिनी गएको छ। त्यहाँ एउटा आइपुग्यो, यहाँ एउटा। ला अँगालोमा हाल त। म त कसम चप्पलले चिप्लेर चिप्लेर यति भइसकेको छ। अब यस्तो एक राउन्ड टिपेर फेरि उँभो जानुपर्ने हुन्छ। कति बनाइस्? यसले पो एक झोला बनाउनु लागेछ।
जाँदैछ बहिनीहरू निगुरो बेच्नुको लागि। अब
ल
त्यहाँ पर टिपेको मेल यहाँ लिएर फ्याल्नु पर्यो, हेर पापै लाग्छ होला। ओइ तिमीहरूले मेरो झोलालाई चाहिँ यस्तो हेला। यस्तो खोला चाहिँ बगिरहेको छ। हामीले यो पाखातिर टिपेर जाँदैछ केटीहरू निगुरो बोकेर। लगभग एक एक छाक चाहिँ हामीले टिपिसक्यौँ। अब खोज्दै खोज्दै उँभो जान्छौँ। त्यहाँनिर छ तिनीहरू बाजेको बाजेको छ, एकछिन छुट्टिँदैन पनि। यहाँनिर यस्तो धेरै पहिरो गएछ। परदेखि हामी आएको कुलोको मुहान चाहिँ यहाँनिर छ। हामीले चाहिँ निगुरो यति अनि यहाँ यति, त्यहाँ माथि तिनीहरूले बोकेको छ, यति बनाइसकेको छौँ। अब चाहिँ हामी फर्किन्छौँ। त्यहाँ पर गएर त्यहाँदेखि यस्तो उकालो जानुपर्छ, यो डाँडा पल्लैपट्टि के अब कसरी जाने। ओ माथि गएको घाँस काटेर जाँदैछ त, यताबाट छिटो पुगिँदैन, त्यताबाट जानु। अब चाहिँ हामी यताबाट जानेवाला छौँ। त्यहाँ माथि को घाँस काटेर जाँदै हुनुहुन्छ। यस्तो हालत भइसकेको छ। सिस्नोले चिलेर भन्नुहुन्छ भने बाफ्रे यति सिस्नोले चिल्यो कि खामा मसिनो सिस्नोहरू यति छ कि बाफ्रे खुट्टैभरि चिलेर यस्तो छ हालत। गम्बुट लगाएर आएको भए चाहिँ ठिक्क हुन्थ्यो होला। अब चाहिँ हामी यता माथिबाट माथि रोडमा निस्केर तेर्सो जानेवाला छौँ। अरे खोइ निगुरो चाहिँ त्यहीँ थुपारेर हाम्रो यति निगुरो भएको छ। अब हामी दशमी बजार बेच्न लानेवाला छौँ। उता पनि एउटा रहेछ हौ। केटीहरू चाहिँ पोस्ट दिँदैछ निगुरो खिचेर झरनाको छेउमा। यतातिर पनि रहेछ हौ बहिनी।
राम्रो राम्रो।
निगुरो टिपेर आएको हालत चाहिँ यस्तो भएछ, ब्युटिफुल भएको छ।
अघि त राम्री राम्री थियो, त
निगुरो खोज्ने टोलीहरू हो हामी चाहिँ। अब चाहिँ जान्छौँ।
मेल
मेल पनि यिनीहरूले सबै फ्याल्नु लाग्यो। मेरो मुटु चुड्यो, मुटु मुटु चुड्यो।
लाउनु
उहाँको एउटा टिपौँ न, त्यो निगुरो बोकेर यस्तो उकालो हिँड्नुपर्छ।
यता।
ब्युटिफुल ब्ल्याक बहिनी पो देखियो त, कालो देखिस् त।
मलाई चाहिँ एडिट गर्नु न।
यो डाँडा पल्लोपट्टि जानुपर्ने कतिखेर पुग्नु ओइ बाफ्रे।
ऊ त्यो पोखरी होइन कि अनि हामी त उकालै उकालो गएको भए पुगिन्थ्यो त।
के त्यस्तो उकालो नहेर्नु, बाटो छोडी बाटोमा यस्तो उकालो आउनुपर्छ।
हामी त पुरुषको आइपुगेछौँ त, पुरुषको उकालो पो आइपुगेछौँ त।
त्यहाँ पारी त्यो रातो देखिँदै गरेको घरदेखि हामी झरेर यहाँ तल तल पुगेर यहाँ आएर अहिले चाहिँ यहाँ विश्राम लिँदैछौँ हामी चौतारामा। अब चाहिँ स्पिडमा घर जानुपर्ने हुन्छ। निगुरोको छेउमा त जे होस् म गोरी नै देखिँदो रहेछु। मान्छे भनेको मान्छे नै हो। लेत्तो भैँसी चाहिँ अगाडि हिँड्दैछ, बाख्रा पनि अगाडि हिँड्दैछ, भैँसी पनि अगाडि हिँड्दैछ। म मान्छे चाहिँ पछाडि पछाडिबाट खेदाउँदैछु। गलेर ढुट्टो लेत्तो पेत्तो भयो। यस्तो खोज्नुभन्दा किनेर खानु बेस्ट। हामीले यो टिपेर लिएको पनि कसैले किनिदिए पनि हुन्थ्यो। जाँदैछ यहाँ माइत हिँड्यो कोही कोहीहरू निगुरोको कोसेली बोकेर। रोडमा गाडी कुद्नु पर्ने, तर यहाँ कहाँबाट आएर खोला कुदिरहेछ, अनि गाडी कहाँबाट कुद्छ त। यस्तै छ हाम्रो गाउँघरतिर। यो पानी चाहिँ कहाँदेखि आएको रहेछ यता चाहिँ खासमा चाहिँ। अब चाहिँ अन्तिम गलेर भइएछ कि हिँड्न बहुत मुस्किल होता है। घर भनेको गाउँघर हो। एक झोला नस्पति बोकेर अब गइन्छ। बोक्छु त नि। यहाँ निगुरोलाई रेस्ट टिकट गरेर हामीले नस्पति लिइसकेको छौँ एक झोला।
कस्तो राम्रो यसको सडा त
लुकाउँदैछस् अनुहार। यहाँ अहिले चाहिँ निगुरो कस्दैछ। यस्तो धेरै यहाँ अस्ति फलेको थियो, हामी दमकबाट आउँदाखेरि यस्तो लोभिएको थियौँ। फाइनली आज चाहिँ मागेर पनि खाइयो। किन्नु मागेको तर पैसा लिनु मान्नु भएन। यिनीहरूले मेरो मेयरले यस्तो हेला गरिदिएको छ बाँदरमुखीहरूलाई। ल्याउ लु, लिन त्यो झोला लग न, मन लाएर चाहिँ बाँदरनीलाई
अन्त झरीमा जाँदैछ।
बोक्छौ। निगुरो वालीहरू
नस्पति
यो गर न, बुढाले देख्छ भनेर यहाँ अनुहार लुकाएको सालेहरू।
ल जाउँ।
अब चाहिँ लाग्यो। अहिले अघि कालो कालो अनुहार थियो, नस्पति पाएपछि अलिक गोरो भएछ। अब चाहिँ लाग्यो। हेर आएको थिएँ, यतातिर पनि छ ठिक छ।
भयो
अब चाहिँ हामी लाग्यौँ। एक झोला नस्पति पनि बोक्यो। आज घरमा बसेको भए बसेको बसेको भइन्थ्यो, गाउँ डुल्नु गएर के के पाइयो, के के पाइयो, गति पाइयो। छोडेछ हल्का हल्का छ उतापट्टि। अब चाहिँ यो एउटा गाउँ एउटा डाँडा कटेर हाम्रो घर जानुपर्ने हुन्छ। बाफ्रे भाइरल प्लेस हो, माथि हिले डाँडा सप्तमी बजार। निगुरो यत्रो उचाल्यो बाँदरमुखीले।
अहिले हाम्रो निगुरो नालाको साथ
धेरै ज्वाइँहरूलाई
भेना हेर्नु न भेना
ऊ ज्वाइँ आउँदैछ। यो चाहिँ ससुराली जाने अरे।
भेना।
ऊ यता छ बहिनी, यता छ ज्वाइँ। अब हामी लाग्यो घरतिर। त्यहाँ पर त्यो अन्तिमवाला घरदेखि माथि निस्केर यो पहिलो देखिँदै गरेको जेसिबी हुँदै हुँदै यहाँबाट हामी यहाँ आइपुग्यौँ। अब चाहिँ यहाँदेखि उतापट्टि हो हाम्रो गाउँ। अब चाहिँ आइपुग्न लाग्यौँ, नजिक नजिकै हो। हामीलाई हिँड्न मात्रै अलिकति गाह्रो भयो। अब चाहिँ हाम्रो गाउँ छिर्न लाग्यौँ। अहिले चाहिँ हामी सर्टकट बाटो गएको, यस्तो माथिबाट। पहिले यतातिर मान्छे कति हिँड्थ्यो, अहिले त खासै नहिँदो रहेछ। अघि चाहिँ यहाँ तल रोडको बाटो गएको थियौँ। अब चाहिँ त्यही हो, हाम्रो गाउँ देखियो। केटीहरू टुइटुइ हिँड्दैछ, टुइ हिँड्दैछु। यस्तै छ, यसरी नै बित्दैछ गाउँघरमा। त्यहाँनिर त्यो देखिएको चाहिँ हाम्रो घर हो। अब हामी कति पनि लाग्दैन, 5 मिनट 5-7 मिनट लाग्छ पुग्नलाई। तर अब हामी बिस्तारै हिँडिन्छ नि त। ओइ सालेहरू, त्यहाँनिर बादल लागेको छेउमा कुम्भकर्ण हिमाल यस्तो दामी देखिरहेको थियो। आएर भिडियो गर्छु भन्दा भन्दै छलिहाल्यो। सनसेट हुन थालेछ, त्यही भएर केटीहरूले चाहिँ मलाई छोडेर गयो। अब म स्पिडमा जान्छु। यता भने यो बाटो भने अलिकति मान्छे हिँड्दैन, सुनसान भएर अलिक डर डर लाग्छ नि त। यिनीहरूले मलाई यस्तो छोडेर गएछ कि अब म यस्तो झोलामा यहाँ मैले नस्पति बोकेर मास झन्डै लडेर खुट्टा भाँच्यो। अब चाहिँ हामी घर आइपुगिसक्यौँ, पुग्न आइपुग्नै लागिसक्यो। फोनमा चार्ज पनि फिनिस्ड भइसक्यो। अब चाहिँ म फटाफट घरमा गएर फोन चार्ज लाउँछु। निगुरो टिप्नु गएको, नस्पति पनि लिएर आएको। यस्तै छ गाउँघरमा, दिइहाल्छन् मागेपछि। खासमा किन्नु मागेको, पैसा नलिनु भएपछि मैले नस्पति एक झोला बोकेर आएँ। हाम्रो घर आइसक्यौँ। नेन्सु, नेन्सु हाई हाई भन न, कहाँ गएको? ल आउने, हामी घर आइसक्यौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो होला, धेरै धेरै धन्यवाद।